आज हामी फिजिकल केमिस्ट्रीको भोलुमेट्रिक एनालाइसिस, पेनको कलर ठिक छ के छ चेन्ज गर्नुपर्छ। भोलुमेट्रिक एनालाइसिसको मेनली आज हामी नुमेरिकल्स डिस्कस गर्छौँ है, नुमेरिकल्सलाई डिस्कस गरौँ। मसँग के क्वेसन्सहरू छ यहाँ तिमीले हेर्न सक्छौ, डिस्प्ले भएको देखिरहेछ हो, ठिक छ।
क्लियर छैन सर।
यहाँ एउटा क्वेसन म कपी गरिदिन्छु, यहाँ लेखिदिन्छु होइन। अनि यहाँ क्वेसन्स हामी के डिस्कस गरौँ। यो एनइबीमा केही क्वेसनहरू सोधिएको क्वेसन हो, 2081मा सोधिएको केही क्वेसनहरू छ, 80मा छ, 79मा छ, केही पास्ट क्वेसन्सहरू छ। त्यसलाई मल्टिपल चोइस क्वेसन र सब्जेक्टिभ नुमेरिकल्सहरू पनि हामी डिस्कस गर्छौँ ल त। अनि मैले लास्टमा केही फर्मुलाहरू मैले लेखाएको थिएँ, त्यो फर्मुलाहरू सबै याद छैन र रिलेसनहरू त्यो याद हुनुपर्छ। त्यसलाई वान बाई वान मैले डिराइभ गरेँ भने एकदमै लामो समय लाग्छ, टाइम लाग्छ। त्यही पनि यहाँ जुन जुन चाहिन्छ फर्मुलाहरू, त्यो फर्मुलाहरू म फेरि एकचोटि दोहोऱ्याएर भनिदिन्छु र सुरु गरौँ है। पहिलो क्वेसन छ, हेर त छैन, what is the molarity of 0.4 normal Na2CO3 solution? ल यसको एन्सर निकाल्दा, molarity of 0.4 normal Na2CO3 solution के हुन्छ? अप्सन ए मा छ 0.1 मोलार, बी मा छ 0.2 मोलार, अप्सन सी मा छ 0.4 मोलार नै हुन्छ, अप्सन डी मा छ 0.8 मोलार।
0.2।
0.2 हो। ल रे यहाँ रिलेसन बिट्विन, ल फेरि यो फर्मुलाहरू पनि आउँछ, रिपिट हुन्छ। Relation between normality and molarity के छ relation and molarity? Normality equal to N into molarity हो। ओके, क्यापिटल एन भनेको नर्मालिटी हो, क्यापिटल एम भनेको मोलारिटी हो, अनि यो सानो एम चाहिँ के हो? फुच्चे एम। यो स्मल एन भनेको बेसिसिटी कसको लागि? एसिडको लागि। एसिडिटी भनेको फोर बेसको लागि, बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन कति छ, र एसिडिटी भनेको बेसमा रिप्लेसेबल OH कतिवटा छ, र एन भनेको चेन्ज इन अक्सिडेसन नम्बर हो, कतिले अक्सिडेसन नम्बर बढ्यो घट्यो अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको लागि। यो चार्ज पनि हो, चार्ज अन केटायन अथवा एनायन, यो कसको लागि? यो फर सल्टको लागि। अब Na2CO3 दिएको छ, Na2CO3 के हो भन? Na2CO3 salt हो नि त। यो कुन सल्ट हो? बेसिक सल्ट हो, बेसिक नेचरको सल्ट हो है। अनि यो सल्ट हो भने यो केमा आयोनाइज हुन्छ? Na plus दुईटा बन्छ, CO3 minus minus बन्छ एउटा, होइन र? हेर्दा आफै Na2 भनेको दुईटा Na plus बन्छ र एउटा CO3 के भन्छ? Minus minus. ल भन आफै, N को भ्याल्यु कति भयो? चार्ज अन केटायन हेर्दा हुन्छ अथवा चार्ज अन एनायन, दुईटै मध्ये एउटा हेर्दा हुन्छ। N को भ्याल्यु कति आयो? 2। Very good. अब N को भ्याल्यु 2 भयो भने अब हामीलाई चाहियो molarity. Normality equal to N into molarity हो भने मोलारिटी इक्वल टु के हुन्छ भन त? Normality by N. Normality कति छ? 0.4 divide by 2, answer is 0.2 molar. बुझ्यो सबैले? 0.2 मोलार भयो, भएको भएन? ल यसकै ठाउँमा मैले थोरै चेन्ज गरिदिएँ, सबैले बुझ्यो? यो क्लियर छ? ओके, मैले यसकै ठाउँमा थोरै चेन्ज गरिदिएँ, ल यसमा चेन्ज गरिदिउँ।
यो बेसिक साल्टलाई के आयोनाइज गरेको सर?
हो ठिक छ नि, बेसिक सल्ट आयोनाइज हुँदैन, हुन्छ नि। Na plus र CO3 minus, हामीलाई खालि चार्ज अन केटायन र एनायन मात्रै हेर्नु छ। यदि सोडियम कार्बोनेटलाई पानीमा राख्यो भने यसले कुन कुन आयन दिन्छ? सोडियम कार्बोनेटले Na plus दुईटा दिन्छ र एउटा CO3 minus minus दिन्छ हो। अनि यो सल्ट हो भने केटायनमा कति चार्ज भयो?
एउटा Na मा एउटा प्लस चार्ज, यस्तो खालको दुईटा Na छ, दुईटा Na मा दुईटा प्लस चार्ज भयो, केटायन पनि दुईटा चार्ज, र एउटा हेर कार्बोनेटलाई मात्रै पनि हेर्दा हुन्छ दुईटा नेगेटिभ चार्ज छ, divide by 2, n equal to 2 भयो। क्लियर?
Yes sir.
ल म यसमै चेन्ज गरिदिउँ, सबैले सारे होला पक्कै पनि होइन। ल मैले यहाँ चेन्ज गरिदिएँ है। ल के हुन्छ, Al2SO4 whole 3 को के हुन्छ र भन। ल ट्राई गर। 0.4 molar, 1.2 molar, 2.4 molar, D 0.4 divide by 6 molar. कति हुन्छ यसको एन्सर
D
हो? ल रे डी नम्बर।
D.
ल ठिक छ होला। ल र है, अल्मुनियम सल्फेटलाई आयोनाइज गर्दा के बन्छ? अल्मुनियम सल्फेट आयोनाइज भयो भने कुन कुन आयन बन्छ? हेर त, अल्मुनियम दुईटा दुईटा अल्मुनियम बन्यो, अनि यो अल्मुनियमको भ्यालेन्सी कति हो? 3 हो। क्रिस क्रस मेथड आएको हुन्छ है। जहिले पनि केटायनको भ्यालेन्सी एनायनसँग हुन्छ, एनायनको भ्यालेन्सी केटायनसँग हुन्छ, उल्टो हुन्छ। अनि अल्मुनियमको भ्यालेन्सी 3 हो, 3 हो भने एल्मुनियम प्लस प्लस प्लस, र तिनवटा के भन्छ? सल्फेट। सल्फेटको भ्यालेन्सी कति हो? 2 माइनस माइनस। त्यसो भए एनको भ्यालु कति भयो भन? एउटा अल्मुनियममा तिनवटा प्लस चार्ज छ, बुझ्यौ? तर यस्तो खालको अल्मुनियम दुईटा छ, 3 दुना 6वटा प्लस चार्ज भयो। नेगेटिभ चार्ज पनि 6वटा नै हुन्छ। एउटा सल्फेटमा दुईटा माइनस चार्ज, यस्तो खालको सल्फेट तिनवटा छ, 3 दुना 6वटा, भने एन इक्वल टु कति भयो त? 6। मोलारिटी इक्वल टु हुन्छ normality by N, normality 0.4 divide by 6, answer is D. बुझ्यो सबजना? क्लियर?
बुझेँ सर।
ल क्लियर छ है। सार्नुपर्छ भने सार, क्विक के गर्नुपर्छ?
भयो sir.
Okay
video भयो sir.
okay, question number 2 second गर्न सकिन्छ? ट्राई गर त सबजना। यो क्वेसन नम्बर 2 ए देखेको छैन, जुम गरेर हेर त।
हेरेको छैन केही।
ल म लेखिदिन्छु है, जुम हेर्दैन। ल ठिक छ, म यहाँ क्वेसन लेखिदिन्छु। ल
गरिदिनु।
ल म लेखिदिन्छु। ल okay, a chemical reaction हुन त यो मैले लास्ट क्लासमा गराइसकेको छ, यो तिमीहरूको 81 मा सोधेको क्वेसन हो। Occur as follow, NaOH plus H3PO4 gives NaH2PO4 plus H2O. What is the equivalent weight of H3PO4? Option A 25, option B 49, option C 59, option D 98. Try this quick.
Sir, option D.
Option D.
ओके, हेर त के छ, H3PO4, तिनवटा H छ, छ कि छैन? अनि त्यो तिनवटा H बाट अब एउटा सोडियम त्यहाँ आयो, एउटा हाइड्रोजनलाई हटाएर एउटा सोडियम आयो, मतलब यहाँ दुईटा हाइड्रोजन अझै बाँकी नै छ। How many hydrogen is replace there?
एउटा मात्रै भएको छ।
हो, यहाँ त तिनवटा H थियो, H3 थियो, अब दुईटा H बाँकी छ, एउटा सोडियम आयो, मतलब एउटा हाइड्रोजन रिप्लेस भयो भने N को भ्यालु कति आयो माथिको रियाक्सनमा?
1 1
1। अनि मोलिकुलर वेट कति यसको?
98।
H3PO4 को मोलिकुलर वेट 98 छ। त्यसो भए हामीले इक्विभ्यालेन्ट टु वेट निकाल्नु पर्ने हो of H3PO4 equal to के हुन्छ? Molecular weight of H3PO4 divide by basicity, acid हो भने बेसिसिटी N भयो। यो N को मिनिङ हुन्छ बेसिसिटी, के अरे एसिडको लागि basicity, replaceable hydrogen. Molecular weight 98 divide by 1, answer is 98। Clear छ? इजी छ? ल साह्रै भने अब यसलाई हटाइदिउँ।
हजुर सर।
ओके, एउटा क्वेसन लेख, find out the volume of, म भन्दै जान्छु तिमीहरू छ नि, लेख, find out the volume of water to be added. Okay, find out the volume of water to be added to 20 ml of 2 normal HCl to make it exactly deci normal. Deci normal को meaning हुन्छ n by 10 अथवा 0.1 normal है। Okay, option A is 375 ml, option B 380 ml, option C 385 ml, option D 390 ml। के हुन्छ? ट्राई गर्छु एकछिन, ल एक मिनट ट्राई गर अनि म सल्भ गरिदिन्छु।
380 हो सर।
380 हो, ल हेरौँ न के हुन्छ। क्वेसनको मिनिङ बुझ्यौ? What find out the volume of water added to 20 ml of 2 normal HCl। हामीसँग हेर 20 ml छ, 20 ml र 2 नर्मलको HCl छ। 20 ml of 2 normal HCl छ भने अब यसलाई मैले के गर्नु छ, पानी थपेर वाटर एड गरेर भोल्युम यति बनाइदिनु पर्यो जसको नर्मालिटी अब कति होस् त, 2 नर्मलबाट 0.1 नर्मलमा जाओस्। हो, पानी थपेर यो 20 ml बाट हामीले केही भोल्युम बनाइदियो भने, ल मानव यसलाई 400 ml बनाइदियो भने, पानी थपेर 20 ml को HCl लाई 400 ml बनाइदियो भने त्यसको नर्मालिटी घटेर कति हुन्छ, 0.1 नर्मल। यसलाई डाइल्युसन ल भन्छ, डाइल्युसन ल भन्छ। हेर एउटा चिज सबैले ध्यान दिऊ, डाइल्युसन लको थ्योरी पहिले बुझौँ कसरी आयो डाइल्युसन ल। मलाई एउटा चिज सबैजना भन त, हेर मसँग के छ यहाँ, 1 लिटर 1 नर्मलको 1 मोलारको ओके HCl छ मानौ, 1 लिटरको 1 मोलार HCl मा How many moles of HCl dissolve भएको होला? गेस गर। Number of moles of HCl त्यहाँ कति छ? Number of moles of HCl dissolve कति हुनु पर्यो? 1 लिटरको सोलुसनमा कति मोल अफ HCl dissolve गर्यो भने 1 मोलार HCl बन्छ? 1 लिटरमा 1 मोल डिजल्भ भयो भने के हुन्छ त? 1 मोलार। नभए यसो गर्नु पर्यो, नम्बर अफ मोल निकाल्नु छ भने volume in litre into molarity गर्नुपर्छ। भोल्युम छ 1 लिटर, मोलारिटी पनि 1 छ, एन्सर कति आयो? 1 मोल है। 1 लिटर 1 मोलार HCl मा 1 मोल अफ HCl मिसिएको छ। क्लियर भयो? जबसम्म मैले पानी थप्ने, वाटर एड गरिदिएँ, वाटर एड गर्दा अब यसको भोल्युम भइदियो 2 लिटर। अब HCl को भोल्युम कति भइदियो? 2 लिटर। अब मलाई भन, यो 2 लिटरमा डिजल्भ भएको HCl त 1 मोल नै हो, number of mole of HCl त चेन्ज हुँदैन, हुन्छ त कि फरक पर्छ? पानी मात्रै तिमीले एड गरेको हो त त्यहाँ डिजल्भ भएको HCl को नम्बर अफ मोल के हुन्छ? बढ्छ घट्छ कन्स्ट्यान्ट हुन्छ? भन त मलाई।
Constant.
Constant हुन्छ। त्यहाँ जुन number of mole of HCl dissolve छ त्यो 1 मोल नै हुन्छ। त्यसो भए अब के हुनु पर्यो? हेर, before adding water, water add गर्नुभन्दा अगाडि यसको नम्बर अफ मोल कति थियो? 1 मोल थियो। आफ्टर एडिङ वाटर पनि नम्बर अफ मोल अफ HCl मा चेन्ज हुँदैन। HCl त्यहाँ थपेकै छैन, पानी थपेको हो। Number of mole of HCl के छ? सेम छ। त्यसो भए अब भोल्युम यसको बढेर 2 लिटर भयो भने अब के चाहिँ घट्नुपर्छ? त्यसो भए 1 मोल नै बन्नलाई के चाहिँ घट्नुपर्छ? कन्सन्ट्रेसन। कन्सन्ट्रेसन घटेर यसको 0.5 मोलार भइदियो भने अब नम्बर अफ मोल कति आयो भन? भोल्युम 2 लिटर 0.5 मोलार छ भने नम्बर अफ मोल्स कति आयो?
1.
Number of mole of HCl कति भयो त? Volume in litre into molarity 2 into 0.5, 1 mole आयो कि होइन? Since there is no change in number of mole of solute added, त्यही भएर भोल्युम बढ्दा त्यसको कन्सन्ट्रेसन के हुन्छ? घट्छ, अर्थात् सोलुसन डाइल्युट भइदिन्छ। यसलाई डाइल्युसन ल भन्छ। Before dilution number of mole same थियो, आफ्टर डाइल्युसन पनि नम्बर अफ मोल के छ? सेम छ भने हेर, बिफोर डाइल्युसनको volume into molarity V1 M1 र आफ्टर डाइल्युसनको नम्बर के अरे नम्बर अफ मोल पनि सेम छ भने V2 M2 के हुन्छ? इक्वल हुन्छ। That's why यहाँ फर्मुला नै के बन्दियो भने डाइल्युसन लको formula V1 S1 equal to V2 S2। यो S भनेको जुनसुकै concentration, normality, molarity, percentage, gram per litre, जुनसुकै कन्सन्ट्रेसन यो S हो। यो डाइल्युसन लमा जुनसुकै कन्सन्ट्रेसनलाई युज गर्न सकिन्छ डाइल्युसन लमा। अब यसमा हेरौँ त के छ हाम्रो, यो बिफोर एडिङ वाटर, वाटरलाई एड गर्नुभन्दा अगाडि HCl को V1 कति छ? 20 ml है। यसको कन्सन्ट्रेसन कति छ? S1 equal to 2 normal. अनि आफ्टर डाइल्युसन पानी थपेपछि, यो बिफोर डाइल्युसन, यो before dilution 20 ml of HCl 2 नर्मलको छ। आफ्टर डाइल्युसन यसको कन्सन्ट्रेसन कति भइदियो त? हेर त कति भइदियो कन्सन्ट्रेसन? 0.1 नर्मल, 0.1 नर्मल भइदियो भने अब त्यहाँ भोल्युम कति बढाउनु पर्छ? त्यसो भए 2 नर्मलबाट 0.1 नर्मलमा जानलाई भोल्युम कति बढाउनु पर्छ सोलुसनको पानी थपेर? V1 S1 equal to V2 S2। Volume of final solution is V2, V1 छ 20 into 2 divide by 0.1 कति आयो? 400 ml। अब 400 ml final volume हो। 20 ml HCl मा पानी राखेर फाइनल भोल्युम 400 पुर्याइदियो भने 2 नर्मलको HCl 0.1 normal जान्छ। अब भोल्युम अफ वाटर कति एड भयो त? भोल्युम अफ वाटर एडेड कति भयो त भन त? जहाँ 20 ml already HCl थियो, अब बाँकी पानी हालेको 400 माइनस 20 कति भयो त यो? 380 ml। ल 380 ml, option be थियो करेक्ट है। बुझ्यो सबैले?
ल यस्तै खालको एउटा क्वेसन गरौँ अर्को। सारिसक्यो? Okay, how much water should be evaporated from 400 ml of N by 10 HCl to make it 2 normal? Option A 360 ml, option B 370 ml, option C 380 ml, option D 390 ml। अब उल्टो भयो, यो डाइल्युसन होइन, अब कन्सन्ट्रेसन पार्ने। तिमीसँग के थियो? 400 ml को के थियो? N by 10 भनेको 0.1 नर्मलको HCl, एकदमै डाइल्युट थियो। 0.1 नर्मल भनेको एकदम डाइल्युट, खल्लो खल्लो, एकदमै कम कन्सन्ट्रेसनको। अब यसलाई कन्सन्ट्रेटेड पार्नु छ भने एउटा उपाय के छ? यसलाई हिटिङ गरिदियो भने अन हिटिङ के हुन्छ? पानी उड्दै जान्छ, पानी उड्दै गयो, यो सुक्दै जान्छ, सुक्दै जान्छ होइन, लास्टमा यति भोल्युम बाँकी हुन्छ यो सुकेर होइन र, जुन सल्युसनको के हुन्छ अब कन्सन्ट्रेसन यो 0.1 नर्मलबाट बढेर 2 नर्मल भइदिन्छ। त्यसो पानी कति सुकाउनु पर्यो? What volume of water should be evaporated before? कति एन्सर आयो? ओके ल रे, बिफोर इभ्यापोरेसन भोल्युम कति थियो सल्युसनको? V1 कति छ भन त? 400 ml। अनि यसको कन्सन्ट्रेसन कति छ? 0.1 नर्मल हैन र? पानी सुकाउनु अगाडि 400 ml को थियो, 0.1 नर्मलको HCl। अनि आफ्टर इभ्यापोरेसन हामीलाई कति नर्मलको बनाउनु छ? S2 2 नर्मलको बनाउनु छ हैन र? त्यसो भए कति भोल्युम बाँकी हुनु पर्यो? यो बाँकी भएको भोल्युम कति छ HCl को हुनु पर्यो, त्यो निकाल्यो भने पानी कति उडाइयो त्यो निकाल्न सकिन्छ। ल रे यहाँ अब V2 कति आयो त? V2 equal to अब निकाल्नु छ हामीलाई, डाइल्युसन ल नै लाउने हो। V1 S1 equal to V2 S2। अब V2 equal to कति आयो? V1 छ 400 ml into 0.1 divide by 2 भनेपछि यो 20 ml आयो हैन र? 400 ml को HCl 20 ml मा गयो भने 0.1 नर्मलबाट 2 नर्मल बन्छ। अब 20 ml बाँकी हुनु पर्यो HCl, 400 ml बाट 20 ml बाँकी हुनलाई कति पानी उडाउनु पर्यो? भोल्युम अफ वाटर इभ्यापोरेटेड कति हुनु पर्यो त? 400 माइनस 20 भनेको 380 ml। Answer is what? C, 380 ml। बुझ्यो सबैले? भयो सार्यो? एउटा हेर्दै एउटा क्वेसन छ, यो 79 मा सोधेको क्वेसन छ एउटा। Okay, if the weight of If the weight of metal and chlorine is 1:2, the equivalent weight of metal, equivalent weight of metal is option A 71, sorry 17 लेख्यो, 71, option B 35.5, option C 17.75, option D 8। ल भन कसरी निकाल्छौ? इक्विभ्यालेन्ट वेट अफ मेटल निकाल्ने फर्मुलाहरू थुप्रै छ। इक्विभ्यालेन्ट वेट अफ कुनै पनि मेटल एलिमेन्ट निकाल्नु छ भने एउटा फर्मुला छ weight of metal by weight of hydrogen into 1.008, यो हाइड्रोजनसँग रिलेसन छ भने। अर्को छ equivalent weight of metal equal to हुन्छ weight of metal by weight of oxygen into 8, यो हाइड्रोजन है, हाइड्रोजनको वेट। अनि इक्विभ्यालेन्ट वेट अफ मेटल अर्को निकाल्नु छ भने फर्मुला के छ? Weight of metal by weight of chlorine into 35.5। अब यसमा कुन फर्मुला लाउने होला भन त, कुन सुइटेबल छ? मेटल क्लोराइड, मेटल क्लोराइड छ भने लास्टको लाउने हो। अब मेटल अक्साइड भन्यो भने बिचको हैन र, अब मेटल हाइड्राइड भन्यो भने फर्स्टको। अब हेर त, तिमीलाई वेट अफ मेटल र वेट अफ क्लोरिनको रेसियो कति दिएको छ? 1:2 छैन रेसियो। यति पार्टलाई के भन्छ भन्दा weight of metal by weight of क्लोरिनको रेसियोलाई के भन्छ? 1:2 भन्दैन? यहाँ हेर के छ, weight of metal and weight of chlorine 1:2 छ भने वेट अफ मेटल र वेट अफ क्लोरिनको रेसियो 1:2 भयो, 1/2 भयो। अनि इन्टु 35.5 एन्सर कति आयो भन? क्विक एन्सर 35.5 को आधा कति हुन्छ? 17.75। कति इजी छ र यहाँ, यो त I catching answer हो हैन र। मेटलको वेट भन्दा क्लोरिनको वेट 1:2 ठ्याक्कै डबल छ। मेटलको वेटलाई तिमीले एक्स मान्यो भने यो 2x भयो, रेसियो आखिर त्यही आउँछ 1:2। मेटलको वेटलाई 1 मान्यो भने यो क्लोरिनको 2 हुन्छ, 1:2, यो 1/2 भयो 35.5। बुझ्यो? ल एउटा अझै एमसिक्यू छ, यो फ्रिक्वेन्टली यो क्वेसन सोधिरहेछ। क्वेसन नम्बर 8 मा हेर त, सबैजना सार्यो, अलिक सिम्पल खालको हामी गरिरहेछौँ, यसपछि कम्प्लेक्सतिर जाउँला बिस्तारै, केही छैन। भोलुमेट्रीको क्वेसन अलिक सजिलोबाट गाह्रोतिर हामी प्र्याक्टिस गरौँ। अहिले गाह्रो टपिक छ यो न्युमेरिकलको लागि। Okay, what is the concentration of, what is the concentration of nitrate ion if equal volume of 1 molar NaNO3 and 1 molar KCl solution are mixed? ल यसको एन्सर निकाल। Option A 0.25 molar, option B 0.5 molar, option C 1 molar, option D 2 molar. यो त कति राम्रो क्वेसन छ, यो त इन्ट्रान्सतिर यस्तै क्वेसन सोध्छ, मेडिकल इन्ट्रान्सतिर। तिम्रो एनइबीमा सोधेको क्वेसन हो यो। 0.5 यसलाई यसरी बुझ, तिमीलाई दुईटा सोलुसन दिएको छ, NaNO3 को सोडियम नाइट्रेटको दिएको छ, यो 1 मोलारको हो। ल यसको भोल्युमलाई के मान्न पाइन्छ? यसको भोल्युम भी छ, अथवा 100 ml मान्न पाइन्छ, अथवा के न के त मान्न पाइन्छ नि। सपोज 100 ml माने मैले। अनि अर्कोतिर के छ त हामीसँग? त्यत्तिकै भोल्युमको इक्वल भोल्युम बनाएको छ, सेम भोल्युमको 100 ml को नै के छ त? KCl। अब KCl को मोलारिटी छ 1 मोलार है। अनि हामीलाई निकाल्नु पर्ने कन्सन्ट्रेसन अफ नाइट्रेट आयोन। जब यो NaNO3लाई KCl मा मिसाइयो भने अब के हुन्छ र त? भोल्युम कति भयो यसको? ओके, यो 100 ml लाई उठाएर यो KCl को 100 ml मा राखिदियो भने पुरा भोल्युम कति भइदियो? 100 प्लस 100, फाइनल भोल्युम कति भयो यसको? 200 ml। अब त्यो 200 ml भित्र KCl र NaNO3 react गर्छ। रियाक्ट गर्छ भने यसले के फर्म गर्छ त? KNO3, हैन र? KNO3। अब जस रियाक्ट गर्छ गर्दैन त्यति मतलब पनि भएन यहाँ। जे होस्, अब त्यो सोडियम नाइट्रेटको भोल्युम कति भइदियो त? अघि 100 ml थियो, अहिले 200 ml भइसक्यो। अघि नै आएको थियो डाइल्युसन। ल, जब भोल्युम बढ्यो भने के हुन्छ त? कन्सन्ट्रेसन के हुन्छ? घट्छ। ओके, बिफोर मिक्सिङ हेर, हाम्रो नाइट्रेट आउने सोर्स त NaNO3 हो। नाइट्रेट आउने कहाँबाट हो त? NaNO3बाट हो। त्यसो बिफोर मिक्सिङ, मिक्सिङभन्दा अगाडि V1 कति छ भोल्युम? NaNO3लाई मात्रै मैले फोकस गरेँ किनकि नाइट्रेट आउँछ यसबाट। भोल्युम थियो 100 ml र यसको मोलारिटी कति थियो? 1 मोलार, हैन र? 1 मोलार NaNO3ले हेर, NaNO3बाट Na plus र NO3 minus आउँछ है। 1 मोलारको NaNO3ले जहिले पनि 1 मोलार नै NO3 minus दिन्छ, किनकि यो के हो? स्ट्रङ इलेक्ट्रोलाइट हो। यहाँ विक इलेक्ट्रोलाइट हो भन्ने कुरा कहीँ पनि इन्डिकेसन गरेको छैन। विक इलेक्ट्रोलाइट भएको भए डिसोसिएसन कन्स्ट्यान्ट दिन्थ्यो, डिग्री अफ आयोनाइजेसन दिन्थ्यो, त्यो के पनि दिएको छैन। मतलब यो स्ट्रङ इलेक्ट्रोलाइट हो, यो कम्प्लिटली आयोनाइज भएर नाइट्रेट आयन बन्छ। 1 मोलारिटीको सोडियम नाइट्रेटले 1 मोलारकै के दिन्छ? Nitrate ion. Nitrate आयनको कन्सन्ट्रेसन र सोडियम नाइट्रेटको कन्सन्ट्रेसन एउटै हुन्छ, सेम हुन्छ। त्यसो भए 1 मोलारिटी अफ नाइट्रेट नै भनिदिउँ बिफोर मिक्सिङ। अनि आफ्टर मिक्सिङ, अब कहिलेकाहीँ तिमीलाई यो सल्भ गर्न भन्छ, मल्टिपल चोइसमा टिक लगाएर मात्र भएन, you have to solve. एक दुई मार्क्समा आइदियो भने सब्जेक्टिभमा how can you solve, त्यो पनि भयो है। आफ्टर मिक्सिङ विथ है इक्वल भोल्युम भनेको 100 ml KCl सँग फाइनल भोल्युम कति भयो यसको? 200 ml। त्यसो final concentration equal to what? V1S1 equal to V2S2, ठिक छ। अनि S2 equal to के हुन्छ त भन त? V1 कति छ? 100, 1 डिभाइड बाई 200 भनेको 0.5 मोलार। ल मैले यति सल्भ गरेँ, कारण छ सब्जेक्टिभमा सोधिदियो भने यसरी सल्भ गर्ने। अहिले भी पनि मान्न पाइन्छ, एन्सर एउटै आउँछ होइन। यो 100 ml लाई भी मानिदियो भने यो कति हुन्छ? 2B हुन्छ। यो VML NaNO3, VML KCl 2B भयो कि भएन? जुन सजिलो हुन्छ त्यही गर्ने, से गर्दा हुन्छ। यो यसलाई 100 ml गरिदियो भने सजिलो हुन्छ क्यालकुलेसन गर्नलाई। क्लियर भयो भन त? ल अब अर्को खालको गरौँ है। अब अलिक यो
सर, हाम्रो केसिएल वाला मोलारिटी किन दिएछ सर?
त्यो केसिएल तिमीले झुक्क्याएको, अब यसैलाई घुमाइदिन सक्छ। केसिएलको कन्सन्ट्रेसन कति होला, तिमी अल्मलिन्छौ, झुक्क्याउन सक्छ उसले है, बुझ्यौ? ल सबै सारिसक्यो होला, होप। नभए यसको रेकर्डेड भिडियो छ, माग्दा हुन्छ, दिनुहुन्छ। अब यसमा भएको मल्टिपल चोइसमा भएको क्वेसन मैले सल्भ गरेँ, यी सबै आस्क्ड क्वेसनहरू हो।
कतै कुनै छ सोध्नुपर्ने क्वेसन मल्टिपल चोइसमा? छैन है। ल मैले अर्को टाइप सुरु गरेँ मैले। ल ओके, एउटा क्वेसन छ यहाँ, अब त्यहाँ म आफै मनले दिएँ, Calculate the molarity and molality of, calculate the molarity and molality of, यहाँ त्यो क्वेसन छैन, ल ठिक छ। Molality of 98% pure H2SO4 by weight having density 1.8 gram per ml। कसरी निकाल्छ ल भन। ल मैले आफ्नै मनले थपेको यो क्वेसन दिएको हो, यस्तो पनि क्वेसन आउन सक्छ। मोलारिटी र मोलालिटी निकाल्नु पर्ने, यो weight by weight, by weight भन्दैछ नि त, यो बुझ्नु पर्यो। बाई वेट भनेको वेट बाई वेट।
मोलारिटी हुन्छ।
18 आयो। ओके मोलालिटी, ओके ल रे मोलारिटीको थुप्रै फर्मुला छ, थुप्रै फर्मुला मध्ये एउटा फर्मुला छ, म फेरि रिपिट गरिदिएँ। Number of moles by volume in litre, यो त यसको डिफिनेसन नै हो। एक लिटरमा कति मोल सोल्युट मिसिएको छ त्यसलाई मोलारिटी भन्छ। एक लिटरमा कुनै पनि सोल्युट 1 मोल छ भने 1 मोलारिटी, एक लिटरमा 2 मोल मिसिएको छ भने 2 मोलारिटी, एक लिटरमा एक्स मोल मिसिएको छ भने एक्स मोलारिटी। अब यो फर्मुला यहाँ खासै काम छैन है। अब यसैलाई एक्सटेन्ड गरौँ। यसको अर्को फर्मुला के हो न, given weight by molecular weight गरिदियो भने के आउँछ, नम्बर अफ मोल्स आउँछ, divide by volume in litre, सोलुसनको volume लिटरमा। अब यसैलाई अझ एक्सटेन्ड गऱ्यौँ, given weight of solute molecular weight, अब भोल्युम यदि एमएलमा दियो भने के गर्ने, डिभाइड बाई 1000 गऱ्यो भने बल्ल लिटर आउँछ। अब यही 1000 माथि गएर के हुन्छ, इन्टु 1000मा गयो। यो पनि फर्मुला यहाँ काम छैन। ल अब अर्को फर्मुला के छ भन त, यो ग्राम पर लिटर पनि हो, बाई मोलिकुलर वेट भयो। ग्राम पर लिटर इक्वल हुन्छ percentage weight by volume into 10 divide by molecular weight भयो, यो पनि काम छैन। अब अर्को फर्मुला छ percentage weight by weight into density भनौँ अथवा स्पेसिफिक ग्राभिटी भनौँ into 10 divide by molecular weight. ल यो फर्मुलाहरू सबै याद हुनुपर्छ, मैले फेरि क्विक रिभाइज गरिदिएँ। यसो कुन फर्मुला सजिलो भयो हामीलाई निकाल्न मोलारिटी? हेर त, percentage weight by weight दिएको छ, डेन्सिटी दिएको छ भने लास्टको फर्मुला काम लाग्यो है। मैले लास्टको फर्मुला डाइरेक्टली माथि लेखेँ। अब के आयो त,
सर, मोलालिटी निकाल्न त्यो डेन्सिटीको काम लाग्दैन?
मोलालिटी
हजुर।
पर्दैन, माथि निस्किन्छ, विदाउट डेन्सिटी निकाल्न सकिन्छ। ल रे यहाँ percentage weight by weight into density into 10 divide by molecular weight, यही हो। ल 98 into 1.8 into 10 divide by molecular weight पनि 98 नै हो। कति आयो त, 18 मोलारिटी आयो। ओके, अब यसलाई सिम्पल वेले यसको त्यो निकालौँ हामी, यसको हामी मोलालिटी निकालौँ एकदम सिम्पल वेले। त्यो सिम्पल वे के हो भने 98% वेट बाई वेटको मिनिङ के हुन्छ, मलाई यो पहिले भन, what does it means? 98% weight by वेटको meaning के हुन्छ? यसको मिनिङ हुन्छ,
98 gram H2SO4% in 100 ml of
होइन होइन, कहाँ 100 ml, दुइटै वेट वेट छ यसको meaning
A 100 kg, 100 gram.
होइन होइन, ल ल हेर एकछिन है, यो पनि टर्म्सहरू बुझ। यो भोल्मेट्रिक फ्लास्कको यो भोल्युमेट्रिक फ्लास्कमा मैले के गरेँ, सुरुमा 98 ग्राम H2SO4 जोखेर राखेँ, 98 ग्राम H2SO4 जोखेर राखेँ हो। र पछि मैले के गरेँ, 2 ग्राम वाटर राखिदिएँ। 2 ग्राम वाटर राखिदिएँ भने अब पुरै सल्युसनको मास कति भयो, 100 ग्राम भयो कि भएन? 100 ग्राम सल्युसन। अब 100 ग्राम सल्युसनमा 98 ग्राम H2SO4 solute र 2 ग्राम के भयो, वाटर सल्भेन्ट। सल्भेन्ट 2 ग्राम र सोल्युट कति छ, 98 ग्राम। क्लियर भयो? ल अब यसको मिनिङ हुन्छ 98 ग्राम in 98 gram H2SO4 in 100 gram solution, 100 gram solution भनेपछि वेट अफ सल्युसन कति भयो, Weight of solution equal to भयो 100 ग्राम। यो H2SO4 त के हो त, सोल्युट हो नि त। वेट अफ सोल्युट कति भयो, 98 ग्राम। त्यसो वेट अफ सल्भेन्ट कति भयो भन, 100 माइनस 98 कति आयो त, 2 ग्राम। अनि मोलालिटीको फर्मुला छ एउटा, मोलालिटीको फर्मुला मैले डाइरेक्टली लेखेँ, given weight into 1000 by molecular weight into weight of solvent in gram. अब गिभन वेट अफ सोल्युट छ 98 into 1000 अनि मोलिकुलर वेट अफ यो सोल्युटको, यो गिभन वेट अफ सोल्युट अनि यो मोलिकुलर वेट पनि सोल्युटको हो र into 1000 divide by weight of solvent हो। Molecular weight of solute 98, weight of solvent 2, कति एन्सर आयो, 500 मोलालिटी, 500 मोलालिटी भयो। यसलाई सर्ट फर्ममा 500 स्मल एम लेख्छ। क्लियर? ल calculate the molarity of 4% NaOH solution. 4% NaOH solution को मोलारिटी निकाल्नु पर्ने and convert it into gram per liter. के हुन्छ भन, एन्ड नर्मालिटी त आइहाल्छ, अघि भर्खर हामीले त्यो रिलेसन पढ्यौँ,
सर पर्सेन्टेज कुनमा छ? Weight by weight.
त्यो आफै बुझ न के छ, त्यो भएर मैले दिएको नि तिमीलाई। पर्सेन्टेज वेट बाई वेट दिएको भए अर्को के दिनु पर्थ्यो,
Density
density दिनु पर्थ्यो। डेन्सिटी दिएको छैन। विदाउट डेन्सिटीवाला एउटा फर्मुला थियो, तिमीले ध्यान दियो होला। मोलारिटी इक्वल टु एउटा हामीसँग फर्मुला के थियो, percentage weight by volume into 10 divide by molecular weight थियो यो फर्मुला एउटा, याद गर, मैले लेखाएको थिएँ बोर्डमा यो कुरा। अनि अर्को कुरा त percentage weight by weight into density into 10 divide by molecular weight, यो पनि फर्मुला थियो। यदि उसलाई पर्सेन्टेज वेट बाई वेट दिनु छ भने त्यसले सँगसँगै के दिनुपर्छ भन त आफै, डेन्सिटी दिनुपर्छ। डेन्सिटी दिएन भने एन्सर निकाल्नै सक्दैन, सक्छ? सक्दैन। भने यसको पनि के बुझ्नु पर्यो, दिएको कन्डिसन के हो त, विदाउट डेन्सिटी छ भने पर्सेन्टेज वेट बाई भोल्युम, त्यो पर्सेन्टेज वेट बाई भोल्युम हो त्यो 4%। अब निकाल कति आयो,
1 molar हो सर।
ओके हुनसक्छ। अब मोलारिटी इक्वल टु यसो के छ भन त, molarity M equal to percentage weight by volume into 10 divide by molecular weight. 4% into 10 divide by molecular 40, answer is 1 molar. अब लानुपर्ने ग्राम पर लिटरमा, gram per litre equal to के छ भन त फर्मुला,
Molarity by molar
होइन, मोलारिटी इन्टु मोलिकुलर वेट।
Molarity into molecular weight. Molarity 1 छ, मोलिकुलर वेट 40 छ, एन्सर कति आयो त? 40 ग्राम पर लिटर
Sir, percentage volume into 10 गर्दा पनि भइहाल्छ नि।
हुन्छ। यो ग्राम पर लिटर नै हो। तिमीलाई त्यहाँ क्वेसन यस्तो पनि भनेको हुन्छ, मोलारिटीबाट कन्भर्ट गर पनि भनिदिन्छ नि त। यस्तो यो क्वेसनले के भनिरहेछ? Calculate the molarity and convert it into gram per litre. मतलब मोलारिटीबाट के निकाल? ग्राम पर लिटर। क्वेसनको मिनिङ भयो तिमीले मोलारिटी र ग्राम पर लिटरको रिलेसनबाट निकाल। त्यही भएर यो क्वेसनको सोध्ने जुन टेक्निक छ त्यहाँ पनि ध्यान दिनुपर्छ। निकाल्न सकिन्छ, यो त ग्राम पर लिटर नै हो, ग्राम पर लिटरबाट यो फर्मुला डिराइभ गरेको भयो। ओके, यो सबै सिम्पल खालको भयो है। अब अलिक गाह्रो खालको ट्राई गरौँ ल। Okay, the commercial HCl has 36% pure HCl by weight and 1.1 gram per ml density. Calculate the molarity of commercial HCl. What volume of this solution required to prepare 500 ml of NHCl? पहिले मोलारिटी निकाल्नु पर्यो अनि डाइल्युसन लगाउनु पर्यो। एउटा कमर्सियली जुन फ्याक्ट्रीबाट बन्छ नि, यो फ्याक्ट्रीमा बनेको HCl हो, अनि फ्याक्ट्रीमा बनेको HCl लाई कमर्सियल भन्छ। 36% वेट बाई वेट भनेको छ, बाई वेट, बाई वेट भनेको वेट बाई वेट। अनि डेन्सिटी दिएको छ यसको 1.1 ग्राम पर ml। त्यसो भए यसको मोलारिटी निस्किन्छ त्यो कन्सन्ट्रेटेड HCl को। के छ formula? Percentage weight by weight
Into specific gravity into 10।
into त्यही स्पेसिफिक ग्राभिटी भनेको डेन्सिटी एउटै हो, डिभाइड बाई मोलिकुलर वेट। ल यो कन्सन्ट्रेटेड HCl कति आयो त? 36% 1.1 into 10 divide by 36.5। ल कति आयो? Anybody can calculate quick? Calculator छ भने ट्राई गर।
10.84.
10.84। ल 10.84 मोलार। अब मोलारिटी अफ HCl र नर्मालिटी एउटै हुन्छ कि फरक हुन्छ?
एउटै हुन्छ त्यसको।
एउटै हुन्छ, किनकि HCl मा n कति छ? 1। N 1 छ भने नर्मालिटी पनि कति हुन्छ यसको? नर्मालिटी इक्वल टु के हुन्छ त? N into molarity 1 into 10.84, अनि 10.84 नर्मल नै छ है। यो पनि 10.84 नर्मल नै छ। 10.84 नर्मलबाट हामीलाई तयार पार्नु छ 500 ml मा। अरे यहाँ यो 500 ml को भोल्युमेट्रिक फ्लास्क छ, यहाँसम्म भोल्युम आयो भने, यो मार्कसम्म भोल्युम आयो भने 500 ml ट्याक्कै पुग्छ। त्योभन्दा माथि र तल भयो भने फेरि पुग्दैन, यो ट्याक्कै मार्कसम्म। यो 500 ml मा हामीलाई NHCl बनाउनु छ। N भने के हो? N को अगाडि के पनि नहुनुको मिनिङ के हो?
1 number.
1। Good, यो 1 नर्मल हो। यसलाई N पनि लेख्ने गर्छ है, यसलाई N पनि लेख्ने चलन छ झुक्क्याउनलाई।
1 नर्मल तयार पार्नु छ। आफै भन्दा यो 10.84बाट, 10.84 नर्मलबाट 1 नर्मल जानु भनेको डाइल्युसन होइन र? यस्तो भयो, यो भनेको धेरै गुलियो सर्बत हो मानौ, धेरै गुलियो सर्बतबाट कम गुलियोको सर्बत बनाउनु छ भने के गर्ने? धेरै गुलियो सर्बतबाट थोरै सर्बत लिनु पर्यो अनि पानी थपेर आफूलाई चाहिएको गुलियो बनाउने ट्याक्कै, होइन र? त्यस्तै हो, धेरै हाइली कन्सन्ट्रेटेड HCl commercially बनाएर आउँछ। अब त्यसपछि हामीलाई चाहिने कति कन्सन्ट्रेसनको हो त्यो डाइल्युसन गरेर निकाल्न सकिन्छ। अब यसको लागि हामीलाई हेर, हामीलाई तयार पार्नुपर्ने volume to be prepare V2 कति छ? 500 ml को। कति कन्सन्ट्रेसनको S2? 1। यो 1 नर्मलको तयार पार्नुपर्छ कतिबाट, कुन कन्सन्ट्रेसनबाट? S1 कतिबाट? 10.48 नर्मलबाट। त्यसो भए यो भोल्युम कति झिक्नुपर्छ, यो भोल्युम कति झिक्नुपर्छ निकाल। के हुन्छ फर्मुला अब भन, फर्मुला के भयो यसको?
V1 S1 equal to V2.
हो, एकदम सजिलो छ ल। V1 S1 equal to V2 S2। Okay, V1 चाहियो हामीलाई। अब यहाँ V2 कति छ? 500 ml को तयार पार्नुपर्ने सोल्युसन टु बी प्रिपेयर 1 नर्मलको, र यसको लागि 10.84 कमर्सियली कन्सन्ट्रेटेड HCl को कति भोल्युम चाहियो? 10.48। कति एन्सर आयो? 46.
1 2
ल 12 ml। ल है, अब यस्तो खालको गर्न सक्छु होइन।
5.
अब यो भोलुमेट्रिकको जुन गाह्रो न्युमेरिकल छ त्यसको लागि अझै गाह्रो जुन बढ्छ अब यसको लेभल, त्यसको लागि एउटा सानो थ्योरी छ, त्यो थ्योरीलाई पढिदिउँ। यो सार्यो।
Yes sir.
Okay, law of chemical equivalence बुझ्छौ होइन? ल अफ केमिकल इक्विभ्यालेन्सलाई ध्यान दिऊ। ल अफ केमिकल इक्विभ्यालेन्स, कुनै दुईटा रियाक्टेन्ट छ, मानौ रियाक्टेन्ट ए अर्को रियाक्टेन्ट बी, दुईटै मिलेर प्रोडक्ट दियो। ए पनि रियाक्टेन्ट बी पनि रियाक्टेन्ट, दुईटैले मिलेर प्रोडक्ट दियो। मैले तिमीलाई इक्विभ्यालेन्ट वेट नै पढाउँदाखेरि मैले के भनेको थिएँ, यदि तिमीले ए को मास, ए को वेट, ए को इक्विभ्यालेन्ट वेट बराबर लियो भने है, त्यसो भए यो ए को जुन लिएको वेट ए को इक्विभ्यालेन्ट वेट हो भने त्यसलाई कम्प्लिटली कम्बाइन गर्नलाई, कम्प्लिटली रियाक्ट गर्नलाई बी को लिएको वेट पनि के हुन्छ, बी को इक्विभ्यालेन्ट वेट, होइन र? दुईटै मिलेर जुन प्रोडक्ट बनाउँछ, प्रोडक्टको जुन वेट फर्म हुन्छ त्यो वेट पनि प्रोडक्टको के हुन्छ, इक्विभ्यालेन्ट वेट हुन्छ। भनेपछि जब दुईटा रियाक्टेन्टहरू एक अर्कालाई कम्प्लिटली रियाक्ट गर्छ, at complete reaction between A and B, एले बीलाई अथवा बीले एलाई कम्प्लिटली रियाक्ट गर्यो भने त्यो पोइन्टमा number of gram equivalent to weight of A र number of gram equivalent to weight of B जहिले पनि सेम हुन्छ। तिमीलाई कसैले 1 gram equivalent weight of A दियो भने 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ एलाई न्युट्रलाइज गर्नलाई अथवा कम्प्लिट रियाक्ट गर्नलाई बी पनि कति चाहिन्छ, 1 ग्राम इक्विभ्यालेन्ट वेट नै चाहिन्छ। ठिक छ। यदि यहाँ x gram equivalent weight of A दियो भने त्यो x gram equivalent weight of एलाई न्युट्रलाइज गर्नलाई, कम्प्लिटली रियाक्ट गर्नलाई बी पनि कति चाहिन्छ, एक्स ग्राम इक्विभ्यालेन्ट वेट नै चाहिन्छ। यो ए र बी भनेको जेसुकै हुनसक्छ, यो हुनसक्छ मेटल, यो भनेको एसिड होला, अथवा यो एसिड र बेस होला, यो अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट होला, जुनसुकै दुईटा रियाक्टेन्टको बिचमा, जरुरी छैन कि खालि एसिड र बेस, एसिड र बेसको बिचमा हुनसक्छ, ठिक छ, मेटल र एसिड हुनसक्छ, मेटल अथवा बेस हुनसक्छ, अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्ट जुनसुकै दुईटा रियाक्टेन्टले कम्प्लिटली रियाक्ट गर्यो भने, कतै आयो भने त्यो दुइटैको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटलाई इक्वल गरिदिने, ठिक छ। Number of gram equivalent weight निकाल्ने कसरी भन, दुईटा फर्मुला छ। Number of gram equivalent weight निकाल्ने दुईटा फर्मुला छ, कुन कुन चाहिँ फर्मुला भन त, भन्न सक्छौ? एउटा के छ, given weight in gram divide by equivalent weight गरिदिने, अनि अर्को फर्मुला छ number of gram equivalent weight निकाल्नलाई volume in litre, volume in litre लिने र इन्टु के गरिदिने, नर्मालिटी गरिदिने। यो हेर, तिमीलाई यो दुईटा फर्मुला आउनु पर्यो र एउटा यो कन्सेप्ट आउनु पर्यो। भोलुमेट्रीको गाह्रोभन्दा गाह्रो न्युमेरिकल एकछिनमै सकिन्छ। ल भयो,
हजुर सर।
ल यो भयो भने अब तिमीलाई म छ नि एउटा क्वेसन, ल यो रिसेन्टली सोधेको क्वेसन छ, यो 81 मा सोधेको क्वेसन छ। 0.70 gram of a sample of Na2CO3 dot XH2O was dissolved in water and volume was made 100 ml. Full stop. 20 ml of this solution required 19.8 ml N by 10 HCl for complete neutralization. Okay, find the value of X. Okay, ल मै भनिदिन्छु ल,
सर 2 हो एन्सर।
ठिक छ, 2 हुन्छ। ओके, हामीसँग Na2CO3 कति ग्राम लिएको भन त मलाई? 0.70 ग्राम Na2CO3 dot XH2 हामीले लिएको छौँ। Na2CO3 0.7 ग्राम लिएको छ भने कति ग्राम इक्विभ्यालेन्ट वेट लिएको होला भन त मलाई? 0.7 ग्राम पो लिएको हो त। 0.7 ग्रामलाई ग्राम इक्विभ्यालेन्ट वेटमा चेन्ज गर्न मिल्दैन? मिल्छ है। के गर्न सकिन्छ? यो given weight of Na2CO3 dot XH2O छ 0.70 ग्राम। त्यसो भए number of gram equivalent weight of Na2CO3 XH2O equal to के हुन्छ भन त? गिभन वेट डिभाइड बाई के गर्ने? Equivalent weight. Given weight 0.70 divide by equivalent weight E. अब इक्विभ्यालेन्ट वेटलाई यसरी निकाल्न सकिन्छ। Equivalent weight of Na2CO3 dot XH2O निकाल्यो भने हामीले के गर्नुपर्छ? Molecular weight divide by N. यहाँ N को मिनिङ के हुन्छ? Na2CO3 dot XH2लाई यहाँ एन को मिनिङ के हुन्छ? के लिने? बेसिसिटी लिने कि एसिडिटी लिने कि चार्ज अन केटायन एनायन लिने कि चेन्ज इन अक्सिडेसन नम्बर लिने?
4।
चार्ज हो, यो सल्ट हो नि त। Na2CO3.XH2 के हो? सल्ट हो भने ल मोलिकुलर वेट कति हुन्छ र? मोलिकुलर वेटमा Na2CO3 को यतिको हुन्छ 106 हो। Na2CO3 यतिसम्मको कति हुन्छ? Equivalent weight of Na2CO3 dot XH2O। Na2CO3 को 106 हुन्छ प्लस वाटरको मोलिकुलर वेट हुन्छ 18, तर यो 18वटा के अरे एक्सवटा वाटर छैन र, एउटा वाटरको 18 हुन्छ भने यहाँ एक्सवटा वाटर कति हुन्छ? इन्टु एक्स डिभाइड बाई एनको भ्यालु कति हुन्छ? 2 हो। एनको भ्यालु 2 हुन्छ किनकि हेर मैले यहाँ लेखिदिएँ दुईटा Na plus बन्छ र एउटा CO3 minus minus divide by 2 भएपछि यो 53 प्लस 9x भयो कि भएन? 53 प्लस 9x भएन इक्विभ्यालेन्ट वेट। त्यसो भए number of gram equivalent weight of Na2CO3 dot XH2O कति भयो त? गिभेन वेट छ 0.70 डिभाइड बाई 53 प्लस 9x भयो होइन? यो क्लियर बुझ्यो? यहाँसम्म क्लियर भयो? तिमीले लिएको Na2CO3 0.70 ग्रामलाई मैले केमा चेन्ज गरिदिएँ? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटमा चेन्ज गरिदिएँ। ठिक छ? ल अब यसलाई डिजल्भ गर्यो, यो सल्युसन बन्यो हो। यो सल्युसन कतिको बन्यो? 100 ml को है। अनि यो 100 ml मा HCl राख्दा HCl ले के गर्छ? Na2CO3 लाई न्युट्रलाइज गर्न खोज्छ। अनि test गर,
Sir, 1.97 आयो। 1.97।
ठिक छ, 1.97 को नियरली 2 हो। त्यहाँ सबै भ्याल्यु पछाडिको भ्याल्यु लिँदैन नि, त्यही भएर चाहिँ त्यसो आएको 1.97 को नियरली 2 आयो। ल पहिले बुझ कन्सेप्ट। यो जुन 100 ml बनायो यसलाई डिजल्भ गर्यो पानीमा, पानीमा डिजल्भ गरेर वाटर राखेर डिजल्भ गरेर 100 ml बनायो। अनि यो 100 ml बाट पहिले टेस्ट गर्यो, सानो टेस्ट ट्युबमा पहिले कति लियो? 20 ml लियो। अनि यो 20 ml लाई न्युट्रलाइज गर्नलाई यो हेर, यो Na2CO3 को 100 ml बाट पहिले 20 ml लियो। अनि यो 20 ml of Na2CO3 लाई न्युट्रलाइज गर्नलाई कति युज भयो त? Neutralize by how much HCl भन। यो 20 ml, यो 100 ml, यो 0.70 ग्राम अफ Na2CO3 लाई पानीमा डिजल्भ गरेर 100 ml बनायो। त्यो 100 ml बाट पहिले 20 ml झिक्यो थोरै टेस्ट गर्नलाई। के टेस्ट गर्यो? यो 20 ml of Na2CO3.XH2 को जुन सल्युसन छ त्यसलाई न्युट्रलाइज गर्नलाई कति HCl खपत भयो? 19.
0.8 ml।
N by 10 को, N by 10 HCl को। त्यसो भए 20 ml लाई मात्रै न्युट्रलाइज गर्नलाई 19.8 ml चाहिन्छ भने पुरै 100 ml लाई न्युट्रलाइज गर्न चाहिन्छ। पुरै 100 ml Na2CO3 solution neutralize by कति हुन्छ भन?
99 ml।
99 ml N by 10 HCl भयो होइन?
L
हो, बुझियासम्म? त्यसो भए अब हेर त कति number of gram equivalent to weight use भयो त्यहाँ। त्यसो भए number of gram equivalent weight of HCl कति युज भयो त्यहाँ? 99 ml छ र नर्मालिटी दिएको छ भने कुन लाउने formula? Volume in litre into normality. 99 divide by 1000, volume गयो लिटरमा र नर्मालिटी छ 0.1 को हो। यो कति एन्सर आयो?
भन?
0.0099।
0.0099। ओके, त्यसो भए एट कम्प्लिट न्युट्रलाइजेसन के हुन्छ र? एट कम्प्लिट न्युट्रलाइजेसनको बेलामा के के इक्वल हुन्छ? Number of gram equivalent weight of Na2CO3 dot XH2O is equal to number of gram equivalent weight of HCl। ल रे, number of gram equivalent weight of Na2CO3 कति हामीले युज गरेका थियौँ? 0.70 divide by 53 plus 9x। र number of gram equivalent weight कति खपत भयो त? 0.0099। ल अब यो सल्भ गर्दा x को भ्यालु कति आयो? नियरली इक्वल टु 2 आयो। ल सल्भ गरेकोलाई नियरली इक्वल टु कति आउँछ? 2 आउँछ। बुझ्यो बुझेनौ?
नो सर, बुझेन।
कहाँ बुझेन?
सर, त्यो न्युट्रलाइजबाट भनिदिनु न फेरि।
ल पहिले यो सार
भइसक्यो सर।
सारिसक्यो। ल अरे ल एकछिन यहाँ तिमीलाई सबभन्दा पहिले Na2CO3 कति ग्राम दिएको छ? Na2CO3 dot XH2O कति ग्राम त्यहाँ दिएको छ भन?
70 ग्राम।
कहाँ छ? 0.7 ग्राम,
त्यही 0.7।
0.7 ग्राम दिएको छ है। अनि त्यो 0.7 ग्रामलाई मैले केमा चेन्ज गरिदिएँ? डिभाइड बाई इक्विभ्यालेन्ट वेट गरेर 53 प्लस 9x गरेर केमा चेन्ज भयो त्यो? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटमा चेन्ज भयो। गिभेन वेटलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गर्दा त्यो केमा कन्भर्ट हुन्छ?
भयो sir. Number of gram equivalent.
हो, Na2CO3 dot XH2 को यो इक्विभ्यालेन्ट वेट निकालेको बुझ्यौ? 53 प्लस 9x
हजुर सर।
यो यसको इक्विभ्यालेन्ट वेट हो र यसको गिभेन वेट 0.70 हो। अनि गिभेन वेटलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गर्दा number of gram equivalent weight आयो। यसमा डिजल्भ भएको number of gram equivalent weight आयो Na2CO3। अनि त्यसलाई न्युट्रलाइज गर्न हामीले के थपेको
HCl।
हो? जब HCl ले कम्प्लिटली न्युट्रलाइज गरिदिन्छ यसलाई Na2CO3लाई, त्यो बेलामा Na2CO3 को number of gram equivalent weight र HCl को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट जहिले पनि इक्वल हुन्छ हुँदैन?
हजुर सर।
हो। ल सुन पहिले, अब यसलाई यो अलिक मैले कन्सेप्चुअल वेबाट गर्न खोजेँ। मैले कसै त्यो फर्मुलाहरू कतै पनि युज गरिनँ, तिमीले फर्मुला पनि युज गरेको होला, W by E
W by E equal to NV by 1000 by W.
हो, त्यो फर्मुला डाइरेक्ट युज गर्यो, तर कन्सेप्ट कसरी आयो त्यो पनि त बुझ्नु पऱ्यो नि। त्यो जहाँ पनि यसलाई कतै कतै फस्न सक्छ फेरि, को कसको भोल्युम के कस्तो, आखिर कुरा त्यही हो।
इक्जाममा आउँछ त्यसरी।
ल रे यहाँ सबभन्दा पहिले तिमीले 0.7 ग्राम Na2CO3 dot XH2O भनेकै के हो त? नम्बर अफ ग्राम इक्विभ्यालेन्ट त्यहाँ कति छ? Divide by 53 plus 9x। यसमा चाहिँ number of gram equivalent weight of Na2CO3 त्यति यति मिसिएको छ र पानी थपेर भोल्युम बनाइएको छ 100 ml। अब यो 100 ml लाई न्युट्रलाइज गर्नलाई HCl कति थप्नुपर्छ भने चेक गर्नलाई के गर्यो? यसबाट पहिले के गर्यो त? 20 ml झिक्यो। 20 ml झिकेर यो 20 ml के को सोलुसन हो? यो 20 ml के को सोलुसन हो? यही Na2CO3 dot XH2O को सोलुसन हो। अनि सुरुमा पहिले 20 ml मात्रै लियो, अनि त्यो 20 ml लाई न्युट्रलाइज गर्नलाई कति ml HCl खपत भयो?
19.8 ml, N by 10 को HCl खपत भयो। त्यसो भए पुरै 100 ml neutralise गर्नलाई कति चाहिन्छ? 99 ml N by 10 HCl। भनेपछि अब यो 100 ml of Na2CO3 XH2O मा बाहिरबाट 99 ml N by 10 को HCl राखिदियो भने के हुन्छ? अब यो पुरै Na2CO3 के हुन्छ? न्युट्रलाइज हुन्छ HCl सँग। त्यसो भए कम्प्लिट न्युट्रलाइजेसन गर्ने बेलामा के के इक्वल हुन्छ? जहिले पनि HCl को number of gram equivalent weight र Na2CO3 को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट जहिले पनि के हुन्छ? इक्वल हुन्छ। अब Na2CO3 को number of gram equivalent weight यति छ, HCl को number of gram equivalent weight निकाल्नु छ भने कसरी निकाल्ने? HCl को टोटल भोल्युम कति चाहियो त? 99 ml, त्यसलाई लगिदिएँ मैले लिटरमा, र नर्मालिटी N by 10 को चाहियो, मल्टिप्लाई गर्दा number of gram equivalent weight of HCl आयो। यो HCl को number of gram equivalent weight र Na2CO3 dot XH2 number of gram पनि जहिले पनि के हुन्छ? इक्वल हुन्छ कम्प्लिट न्युट्रलाइजेसनमा। त्यसबाट एक्स आयो, बुझ्यो?
हजुर सर।
अब यसलाई सर्टकट फर्मुलामा निकाल्दाखेरि W by E लिने एउटाको, उता volume into normality divide by 1000 गर्ने। कुरा उही हो, number of gram equivalent weight नै त्यहाँ पनि इक्वल गरेको। ओके, वान मोर क्वेसन हेरौँ है। 1 gram of divalent metal, 1 gram of divalent metal was dissolved in 25 ml of 25 ml of 1 normal H2SO4 H2SO4. The unreacted acid further required 15 cc of NaOH, 15 cc of NaOH, factor equal to 0.8 for complete neutralization. Find the atomic weight of metal. Atomic weight of metal. ल रे, यहाँ म केही कुरा भन्छु र। सबभन्दा पहिले के गर्यो त? 1 ग्राम अफ मेटललाई डिजल्भ गर्यो 25 ml 1 normal H2SO4 मा। र यसो बुझ, 25 ml 1 normal H2SO4 मा यो हो number of gram equivalent to weight of कसको? H2SO4। ध्यान दियो है, यो भयो, यो गोलो गोलो के हो? यो के हो? Number of gram equivalent weight of कसको? कसको यो? H2SO4 को है। यो कहाँबाट आयो त? यो भोल्युमलाई र यो नर्मालिटीलाई मैले मल्टिप्लाई गर्दा यति आएको होला। मानौ न सपोज 1 2 3 4 5 6, यसमा डिजल्भ गर्यो 1 ग्राम मेटल। अब यो 1 ग्राम मेटलबाट पनि के न के त number of gram equivalent weight आउँछ। यदि यो 1 ग्राम अफ मेटललाई मैले यसको इक्विभ्यालेन्ट वेटले डिभाइड गरिदिएँ भने के निस्किन्छ? 1 ग्राम मेटललाई मेटलको इक्विभ्यालेन्ट वेटले डिभाइड गरिदियो भने के निस्किन्छ?
Number of gram equivalent.
Number of gram equivalent weight of metal. ल रे, यो भयो number of gram equivalent weight कसको? मेटलको। ल भन, मेटलको number of gram equivalent weight कति छ? हेर
Sir, यहाँ 0.125 हुन्छ।
ल ठिक छ, मेटलको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट कति छ यहाँ? कति आयो माथिबाट? 4। अनि number of gram equivalent weight of acid कति आयो? 6। त्यसो भए हेर त, ल अफ केमिकल इक्विभ्यालेन्सले के भन्छ त? हेर यहाँ 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ मेटलले के गर्छ? 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिडलाई के गर्छ? न्युट्रलाइज गर्दै जान्छ। 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ मेटलले 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ एसिडलाई न्युट्रलाइज गर्दै गयो भने लास्टमा के बाँकी हुन्छ भन? के बाँकी भयो?
2 gram H2SO4।
हो, 2 gram equivalent weight of H2SO4 अझै बाँकी छ। मतलब मेटल सक्यो, न्युट्रलाइज भयो, तर एसिड बाँकी छ भनेको छ। अनरियाक्टेड एसिडलाई फेरि न्युट्रलाइज गर्नलाई कहिलेकाहीँ अनरियाक्टेड एसिड भन्दैन, यति क्लियरली सेन्टेन्स नदिन सक्छ, तर बुझ्नु पर्यो कुन बढी छ कुन कम छ। अब यसमा फेरि के राख्नु पर्यो त? NaOH। NaOH कति राख्नु पर्यो त? 15 cc। N भनेको N 1 normal, 1 नर्मलको के राख्नु पर्यो त? 15 cc of के त? NaOH। अब बल्ल त्यो NaOH राख्दाखेरि यो जम्मै न्युट्रलाइज भयो, जम्मै न्युट्रलाइज भयो। मतलब के भयो त? यो एसिडलाई न्युट्रलाइज गर्नलाई को को मिल्नु पर्यो? कसको कसको ग्राम इक्विभ्यालेन्ट वेट मिल्नु पर्यो? मेटल प्लस NaOH। अनि मेटलले NaOH सँग मिलेर कसलाई न्युट्रलाइज गर्यो?
H2SO4।
हो, त्यसो भए एट कम्प्लिट, हेर, एट कम्प्लिट न्युट्रलाइजेसन, कम्प्लिट न्युट्रलाइजेसनको बेलामा के हुन्छ? Number of gram equivalent weight of कसको? Metal plus number of gram equivalent weight of कसको? NaOH, दुइटै मिलेर कसलाई न्युट्रलाइज गर्यो? Number of gram equivalent weight of कसको? H2SO4। अब तिमीले के गर्नु पर्यो त? मेटलको छुट्टै निकाल्नु पर्यो number of gram equivalent weight, होइन र? अनि अरूको number of gram equivalent weight निकाल्ने। अब कसरी निकाल्ने त? फोर मेटलको लागि के छ यहाँ? फोर मेटलको लागि गिभेन वेट कति छ? गिभेन वेट 1 ग्राम अनि इक्विभ्यालेन्ट वेट थाहा छैन, ई भनिदियो। इक्विभ्यालेन्ट वेट निकाल्न सक्यो भने मोलिकुलर वेट आउँछ, भ्यालेन्सी दिएको छ है। मेटलको भ्यालेन्सी कति छ? भ्यालेन्सी n equal to 2 छ। अब भ्यालेन्सी दिएको छ, इक्विभ्यालेन्ट वेट निकाल्न सक्यो भने एटमिक वेट आयो कि आएन? त्यसो भए number of gram equivalent weight कति भयो मेटलको? Given weight by equivalent weight, given weight 1 divide by E। त्यस्तै फोर NaOH को लागि भोल्युम कति छ? V1 15 cc, 15 divide by 1000 कति आयो? 0.015 लिटर। अनि नर्मालिटी कति यसको? 1 n, अनि फ्याक्टर पनि छ, फ्याक्टर 0.8 छ भने कति आयो त यो? 1 इन्टु 0.8, 0.8 नर्मल छ। त्यसो भए number of gram equivalent weight कति आयो of NaOH? Volume in litre into normality. Volume in litre कति छ? 0.015 इन्टु 0.8। ल कति आयो दुईटै मल्टिप्लाई गर्दा?
0.012.
0.012। त्यस्तै 4 कसको लागि?
H2SO4 को लागि भोल्युम कति छ? V2 25 ml, 25 divide by 1000 कति आयो? 0.025 लिटर। अनि यसको नर्मालिटी कति छ? 1 normal. Number of gram equivalent weight of H2SO4 कति भयो त? V2 into N2। V2 छ 0.025 into 1, 0.025 है। अब यहाँ इक्वल गरिदिनु पर्यो, मेटलको NaOH को जोडेर योसँग इक्वल गर्नु पर्यो। अनि कुन कुन इक्वल भयो त? 1 by E plus 0.012 equal to कति भयो? 0.025। ल कति आयो इक्वल टु? कति आयो भन त?
76.92.
E equal to plus E equal to 76.92 आयो।
Sir, 76.
ए 76, सरी, यो इक्विभ्यालेन्ट वेट नै जति आयो 76.92। त्यसो भए एटमिक वेट इक्वल टु के हुन्छ? Equivalent weight into valency. अब इक्विभ्यालेन्ट वेट 76.92 छ, भ्यालेन्सी 2 छ, कति एन्सर आयो?
153.84.
153.84 AMU। बुझ्यो? अब तिमीले यो फर्मुला पढेको होला। तिमीलाई फर्मुला के पढाएको छ भने given weight by equivalent weight W by E plus NaOH को volume into normality divide by 1000, यो H2SO4 को volume into normality by 1000। यही पढाएको छ फर्मुला। आखिर त्यही कुरा भएन? W by E भनेको number of gram equivalent weight of metal भयो, यो NaOH को volume divide by 1000 litre, volume in litre into normality के निस्कियो? NaOH को number of gram equivalent weight आयो। Volume of H2SO4 divide by 1000, volume in litre into normality, number of gram equivalent weight of कसको आयो त? H2SO4 आयो कि आएन?
सर, यो एनएओएचमा F equal to 0.8 वाला अलिक बुझाइदिनु।
ए फ्याक्टर सुन, फ्याक्टर दियो भने नर्मालिटी सँगसँगै फ्याक्टर दियो भने त्यो फ्याक्टरले मल्टिप्लाई गरिदिने। उसले 1 नर्मल बनाउन खोजेको हो, तर जति वेट जोख्नु पर्ने हो त्योभन्दा 0.8 टाइम्स वेट कम जोख्यो, ठिक छ? जस्तै तिमीले जति गुलियो चिया पकाउन खोजेको हो त्यति गुलियो पकाउनलाई जति चिनी लिनुपर्ने हो त्योभन्दा कम चिनी लियो भने कम गुलियो पाक्दैन चिया।
हजुर सर।
त्यस्तै 1 नर्मल बनाउन खोजेको हो H2SO4 के अरे NaOH, तर त्यसको लागि जति वेट चाहिन्छ त्यो वेट 0.8 टाइम्स कम लियो भने अब त्यसको 1 नर्मल बन्दैन, 0.8 टाइम्स कम नर्मालिटी बन्छ। त्यही भएर के गर्ने त हामीले यो नर्मालिटी दियो र त्यसको फ्याक्टर दियो भने फ्याक्टरसँग नर्मालिटीलाई मल्टिप्लाई गरिदिने, त्यो नै एक्चुअल के हुन्छ त? नर्मालिटी हुन्छ। एक्चुअल नर्मालिटीले पनि फ्याक्टरसँग मल्टिप्लाई गरिदिने। 0.8 gram of divalent metal was dissolved in 100 cc of 1.28 normal HCl, and the solution was diluted to 200 cc. 50 cc of This diluted solution required 54.6 cc of 0.22 normal NaOH for complete neutralization. Calculate the atomic weight of metal. सबभन्दा पहिले के गर्यो? हेर यहाँ 100 ml को सल्युसन छ 1.28 नर्मलको HCl, त्यसमा कति ग्राम मेटल डिजल्भ गर्यो? 0.8 ग्राम मेटल युज गर्यो। बुझ है, यो 100 ml 1.28 normal HCl लाई मैले नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटमा चेन्ज गर्न सक्छ। यो 100 ml लाई लिटरमा लगेर नर्मालिटीसँग मल्टिप्लाई गरिदियो भने के निस्किन्छ? 100 ml of HCl, 100 cc of HCl को भोल्युमलाई लिटरमा चेन्ज गरेर अनि नर्मालिटीसँग मल्टिप्लाई गर्दा के निस्किन्छ?
Number of gram equivalent.
Okay ल, number of gram equivalent weight of यो HCl हो है। अनि त्यस्तै यो मेटलको मैले 0.8 ग्रामलाई इक्विभ्यालेन्ट वेटले डिभाइड गरिदियो भने के निस्किन्छ? Number of gram equivalent weight of metal. ल, this is the number of gram equivalent weight of metal. This is the number of gram equivalent weight of metal. According to law of chemical equivalence अनुसार हेर, 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ HCl ले 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ मेटललाई के गर्छ? न्युट्रलाइज गर्छ। 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ HCl ले 1 ग्राम इक्विभ्यालेन्ट अफ मेटललाई के छ? न्युट्रलाइज गर्दै गयो भने लास्टमा के बाँकी हुन्छ? भन, मेटल त सक्यो। मेटल किन सक्यो? किनकि मेटलको number of gram equivalent weight कम थियो। अब यो कुरा मैले कसरी थाहा पाएँ? किनकि पछि गएर फेरि के एड गर्नु परेको छ त? NaOH। NaOH add गर्नु पर्यो भने पक्कै पनि NaOH ले एसिडलाई न्युट्रलाइज गर्न राखेको होला, अनि एसिड बढी छ बुझ्नु पर्यो है। ल, मेटल सक्यो, मेटल न्युट्रलाइज भइसक्यो। अब यसलाई के गरिदियो भने भोल्युम थपेर पानी थपेर 200 सिसी बनाइदियो, 200 सिसी।
सर एन्सर 9 हुन्छ।
9 आयो। ल हेरौँ न के हुन्छ यसमा, कति एन्सर?
सर 20 AMU हो।
20 AMU हुनसक्छ, यो चाहिँ ठिक छ। कहाँ बिगार्यो? ल हेरौँ है। अब यसलाई के गर्यो? पानी थपेर 100 ml लाई 200 ml पुर्याइदियो है। 100 ml बाट कति पुर्याइदियो? 200 ml। यो त मेटल सकिएको, मेटल फिनिस्ड। अब बाँकी भएको HCl जुन छ, जुन यो बाँकी भएको HCl छ त्यसलाई पानी थपेर डाइल्युट गरेर 200 पुर्याइदियो। अनि यो 200 पुर्याएपछि अब यसलाई न्युट्रलाइज गर्नलाई NaOH कति थप्नु पर्छ भन्दाखेरि पहिले चेक गर्यो, यसबाट पहिले 500 सिसी लियो, 50 सिसी लियो। 50 cc of diluted HCl neutralize by कति? न्युट्रलाइज बाई कति भन त? 54.6 cc 0.22 normal NaOH। त्यसो भए यो पुरै बाँकी भएको पुरै 200लाई न्युट्रलाइज गर्न कति चाहिन्छ? 200 cc of diluted HCl neutralize by कति हुन्छ होला भन? 54.6 divide by 50 into 200 कति भयो?
भन त?
218, 18, 18.4।
218.4 cc कति? 0.222 नर्मल NaOH चाहिन्छ। भनेपछि 218, हेर 218.4 cc 0.22 normal NaOH राख्यो भने अब बाँकी भएको HCl पनि कम्प्लिटली के हुन्छ? न्युट्रलाइज्ड, फिनिस्ड। त्यसो भए अब यसको कन्सेप्ट के भयो हाम्रो? यो HCl लाई न्युट्रलाइज गर्नलाई को को मिल्नु पर्यो भन? HCl लाई न्युट्रलाइज गर्नलाई को को मिसिनु पर्यो?
मेटल र NaOH।
Metal र NaOH। त्यसो भए एट कम्प्लिट न्युट्रलाइजेसन बेलामा मेटलको number of gram equivalent weight, NaOH को number of gram equivalent weight दुईटालाई जोड्यो भने कोसँग इक्वल आउँछ? एसिडको number of gram equivalent weight. Okay, त्यसो भए अब हेर, फोर मेटलको लागि गिभेन वेट कति छ? 0.8 ग्राम। इक्विभ्यालेन्ट वेट कति छ यसको? Suppose E. Number of gram equivalent कति आयो? Number of gram equivalent weight of metal कति आयो? Given weight by equivalent weight. Given weight छ 0.8, इक्विभ्यालेन्ट वेट छ ई। त्यस्तै गरी अब हामीले निकाल्नु पऱ्यो कसको? फोर कसको लागि? NaOH को लागि। NaOH को लागि भोल्युम कति चाहियो? V1 218.4 cc, यति सिसी राख्नु पर्यो। यो लिटर कति हुन्छ? 0.2184 लिटर। कति नर्मालिटीको चाहिन्छ यो NaOH? 0.22 नर्मलको। Therefore number of gram equivalent weight of NaOH कति खपत भयो त? V1 N1 0.2184 into 0.22 कति आयो? How much gram equivalent weight?
0.048.
0.048।
8.
त्यस्तै 4 कसको लागि? HCl। HCl को भोल्युम कति थियो सुरुमा? 100 cc भनेको 0.1 लिटर। अनि कति थियो नर्मालिटी यसको HCl को? 1.28 normal. Therefore number of gram equivalent weight of HCl कति सुरुमा दिएको थियो भन त? V2N2 0.1 into 1.28, 0.128 भयो। त्यसो भए एट कम्प्लिट रियाक्सनमा के हुन्छ? न्युट्रलाइजेसनमा जब कम्प्लिट न्युट्रलाइजेसन भयो भने के हुन्छ त? Number of gram equivalent weight of metal plus number of gram equivalent weight of NaOH केसँग equal हुन्छ? Number of gram equivalent weight of HCl सँग इक्वल हुन्छ। ल रे, number of gram equivalent weight of metal कति छ? 0.8 divide by E। NaOH को number of gram equivalent weight कति छ? 0.048। र number of gram equivalent weight of HCl कति छ? 0.128। ल कति आयो इक्विभ्यालेन्ट वेट? इक्वल टु कति आयो? ल कति आयो भन त? 0.128 माइनस 0.048 गर अनि कति आयो?
हाँजी सर। 10.
10 आयो। अनि भ्यालेन्सी कति हो यसको? 2। So atomic weight equal to कति हुन्छ? Equivalent weight into valency. Equivalent weight छ 10 into 2 equal to 20 AMU। हेर त, अब यो कन्सेप्चुअलबाट यस्तो गरेको छैन भने यस्तो यस्तो वेट गरेको छ कि फर्मुलाबाट गरेको छ?
नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटबाट गरेको छैन, अब फर्मुलाबाट पनि गर्न सकिन्छ न होइन, तर अब कसले कसलाई न्युट्रलाइज गर्यो के गर्यो त्यसको लागि पनि त्यो पनि त निकाल्नु पर्यो, बुझ्नु पर्यो। मेन प्रिन्सिपल यो हो, त्यसलाई फर्मुला बनाइदियो। ल यहाँ यो given weight by equivalent weight आयो कि होइन, डब्लु बाई ई आयो कि नि हो।
हजुर सर।
अनि यो भनेको number of gram equivalent weight of NaOH भनेको NaOH को मैले के गरेँ, भोल्युम अनि लिटरमा लगेर इन्टु नर्मालिटी गरेको, NaOH को volume into normality divide by 1000। त्यस्तै यो पनि के छ, HCl को volume into normality divide by 1000 गरेको। ओके, ल अब यस्तो गर्न सक्छ यो
हजुर सर।
भोलुमेट्रीको
Yes sir.
के। अब गाह्रो गाह्रो न्युमेरिकल लिने नै हो, त केही सोध्नुपर्ने छ भने सोध, तिमीलाई कुनै कुरा छ कन्फ्युजन? गाह्रो गाह्रो हुने खालको यही हो।
Sir, end point भनेको कस्तो हो सर?
इन्ड पोइन्ट भनेको जब टाइट्रेसन गरिन्छ, टाइट्रेसन गर्ने बेलामा जब रियाक्सन कम्प्लिसन भयो कि भएन चेक गर्नलाई त्यो एउटा इन्डिकेटर राखेको हुन्छ, अनि त्यो इन्डिकेटरले आफ्नो कलर चेन्ज गर्छ। त्यो चेन्ज गरेको बेलामा त्यो पोइन्टलाई इन्ड पोइन्ट भन्छ।
सर, एक्ज्याक्ट न्युट्रल पोइन्ट कुन हो? इक्विभ्यालेन्स र
इक्विभ्यालेन्स पोइन्ट हो। इक्विभ्यालेन्स पोइन्ट भनेको यस्तो पोइन्ट हो। इक्विभ्यालेन्स पोइन्ट भनेको जहाँ के हुन्छ त, दुईटा रियाक्टेन्ट जो जसलाई रियाक्ट गर्यो त्यसको number of gram equivalent equal हुन्छ, number of gram equivalent weight के हुन्छ, इक्वल हुन्छ। Acid, number of gram equivalent weight of acid job number of gram equivalent weight अफसँग gram equivalent weight of बेससँग equal हुन्छ, त्यो पोइन्टलाई भन्छ इक्विभ्यालेन्स पोइन्ट भन्छ। यो एक्ज्याक्ट यो हो। एसिडलाई न्युट्रलाइज गर्नलाई बेस कति हाल्नुपर्छ भन्ने कुरा number of gram equivalent weight equal हुनुपर्छ, अनि बल्ल एसिडले बेसलाई न्युट्रलाइज गर्छ। तर यो कुरा भिजुलाइज गर्न सक्दैन, एसिड पनि कलरलेस, बेस पनि कलरलेस। अब एसिडमाथि बेस हाल्यो भने एसिड त बोल्दैन, म न्युट्रलाइज भइसकेँ। अब त्यसलाई बोल्नलाई भिजुलाइज कलर चेन्ज देखाउनु पर्यो, अनि त्यो भिजुलाइज गर्नलाई त्यहाँ इन्डिकेटर थोरै राखिदिन्छ, एक दुई ड्रप। अनि इन्डिकेटर राख्दाखेरि त्यो इन्डिकेटरसँग रियाक्ट गर्नलाई अलिक बढी gram equivalent weight of use हुन्छ। जस्तै इक्जाम्पल हेर, यसलाई यसरी बुझौँ। सपोज मैले यहाँ के गरेँ त, NaOH राखेँ, NaOH 0 ml सम्म छ, NaOH। तलपट्टि मैले राखेँ सपोज HCl, ल HCl 10 ml छ, 0.1 नर्मलको, 10 ml 0.1 नर्मलको HCl लाई न्युट्रलाइज गर्नलाई माथिबाट 0.1 नर्मलको NaOH कति चाहिन्छ होला भन? एक्ज्याक्टली कति भोल्युम अफ NaOH माथिबाट आयो भने जम्मै HCl neutralise हुन्छ भन?
10
10 ml हो, गुड, 10 ml नै चाहिन्छ। अब हेर दुइटैको यहाँ इक्वल के भयो त, number of gram equivalent weight. यदि मैले यो भोल्युमलाई लिटरमा लगेर नर्मालिटीसँग मल्टिप्लाई गरिदिएँ भने के हुन्छ यहाँ? Volume in litre into normality, number of gram equivalent weight of HCl आयो। सेम भोल्युम छ यहाँ पनि NaOH को, सेम नर्मालिटी छ भने दुइटैको number of gram equivalent equal भएको भएन। यो पोइन्टलाई भन्छ इक्विभ्यालेन्स पोइन्ट। जब HCl को number of gram equivalent weight NaOH को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटसँग इक्वल हुन्छ, त्यो पोइन्टलाई भन्छ इक्विभ्यालेन्स पोइन्ट। अब माथिबाट तिमीले NaOH राखिरहेछौ होइन र, माथिबाट NaOH राखिरहेछौ, यो HCl neutralise भयो कि भएन थाहा हुन्छ त? थाहा हुँदैन है। यो HCl लाई हेर, थ्योरिटिकली के भन्छ, 0.1 नर्मल HCl लाई 10 ml को HCl लाई न्युट्रलाइज गर्नलाई 0.1 नर्मलको NaOH पनि 10 ml नै चाहिन्छ, चाहिनुपर्ने हो, जुन पोइन्टलाई भन्छ इक्विभ्यालेन्स पोइन्ट। तर यो कुरा भिजुलाइज गर्न सक्दैन, त्यो HCl neutralise भयो कि भएन। अनि यसमा राखिदिन्छ इन्डिकेटर। इन्डिकेटर राखिदियो भने अब फ्यु ड्रप्स अफ इन्डिकेटर राखिदियो। इन्डिकेटर भनेको पनि आफैमा थोरै विक एसिड हो, कुनै मिथाइल अरेन्ज तिमीले राखिदियो, मिथाइल अरेन्ज राखिदियो भने यो पनि त विक एसिड हो, यो पनि विक एसिड हो। पक्कै पनि एक दुई ड्रप राखिन्छ। दुई ड्रप राख्यो भने यहाँ के हुन्छ त, एसिडको मात्रा बढ्यो, HCl ले दिएको H plus र यो इन्डिकेटरले दिएको H plus थोरै त्यहाँ के भयो त, एडिसन भयो। अब त्यो इन्डिकेटरसँग रियाक्ट गर्यो भने अनि बल्ल कलर चेन्ज देखाउँछ नि। माथिबाट NaOH इन्डिकेटरसँग रियाक्ट गर्यो भने अनि बल्ल त्यो के हुन्छ त, कलर चेन्ज देखाउँछ। अब यस्तो अवस्थामा यो 10 ml राख्दा मात्रै कलर चेन्ज आउँदैन अथवा रियाक्सन कम्प्लिसन भयो भने कुरा भन्दैन। त्यो 10 ml ले खालि HCl लाई मात्रै न्युट्रलाइज गर्यो, जब इन्डिकेटरसँग कम्बाइन गर्छ अनि बल्ल कलर चेन्ज आउँछ, कलर चेन्ज भएपछि रियाक्सन कम्प्लिसन मात्रै भयो। त्यसो इन्डिकेटरमा जुन हामीले फ्यु ड्रप्स राखेका छौँ, त्यो फ्यु ड्रप्समा जुन number of gram equivalent weight इन्डिकेटरको आयो त्योसँग कम्बाइन गर्नलाई अब यहाँ अलिक बढी चाहिन्छ, 10.1 ml चाहिन्छ होला अथवा 10.2 ml चाहिन्छ होला, केही न केही ml NaOH बढी खपत भयो। थ्योरिटिकली चाहिने 10 ml नै हो, तर तिमीलाई practically due to indicator 10.1 ml चाहियो भने 0. ml तिमीले त एक्स्ट्रा एड गर्नु पर्यो। हुन त यो इरर भयो, यस्तो नहुनु पर्ने हो। तर के गर्ने त, यदि इन्डिकेटर युज गर्ने भने त रियाक्सन कम्प्लिसन थाहा नै हुँदैन, भिजुलाइज नै हुँदैन आँखाले, इन्डिकेटर राख्नै पर्छ। त्यही भएर इन्डिकेटरलाई एकदमै मिनिमम युज गर्नुपर्छ भनिन्छ होइन। अब यो पोइन्टलाई भन्छ इन्ड पोइन्ट भन्छ। ठ्याक्कै 10 ml चाहिन्छ भने त्यो इक्विभ्यालेन्स पोइन्ट भयो, 10.1 ml जुन राख्यो यसलाई इन्ड पोइन्ट भन्छ। डिफरेन्स कतिले भयो इन्डिकेटर राख्दा र नराख्दा डिफरेन्स कतिले भयो त भन त, 0.1ले। त्यो 0.1लाई के भन्छ, टाइट्रेसन इरर भन्छ। इन्ड पोइन्टलाई न्युट्रल पोइन्ट कसरी भन्ने, इन्ड पोइन्टमा इक्विभ्यालेन्स पोइन्टलाई भन्न पाइन्छ। थ्योरिटिकल एउटा इन्ड पोइन्ट हुन्छ, एउटा प्र्याक्टिकल इन्ड पोइन्ट हुन्छ एउटा। टाइट्रेन्ट भनेको जस्तै अघि हेर्दा सुन त, तिमीलाई HCl को कन्सन्ट्रेसन डिटरमाइन गर्नुपर्छ, HCl को कन्सन्ट्रेसन टु बी डिटरमाइन्ड थाहा पाउनु पर्नेछ, डिटरमाइन्ड। अब यसको कन्सन्ट्रेसन पत्ता लगाउनलाई तिमीले के न के त युज गर्छौ। मानौ तिमीले NaOH use गर्यौ हो, NaOH को कन्सन्ट्रेसन नोन छ, कन्सन्ट्रेसन नोन छ, थाहा छ। जस्तै यो 0.1 नर्मलको हो कि 0.2 नर्मलको हो कि 1 नर्मलको हो, यो यसको कन्सन्ट्रेसन थाहा छ, यसको थाहा छैन, यसको डिटरमाइन गर्नुपर्ने HCl को। त्यसो भए NaOH लाई युज गरेर HCl को कन्सन्ट्रेसन डिटरमाइन गर्न गइरहेछ भने यसलाई भन्छ टाइट्रान्ट, टाइट्रान्ट है। नोन सल्युसन जसको कन्सन्ट्रेसन नोन छ र त्यसको मद्दतबाट कुनै एउटा अननोन सल्युसनको जुन कन्सन्ट्रेसन डिटरमाइन गरिन्छ यसलाई भन्छ टाइट्रान्ट, टी वाला। जसको कन्सन्ट्रेसन डिटरमाइन गरिन्छ त्यसलाई टाइट्रान्ट भन्छ, टाइट्रान्ट भन्छ। अननोन सल्युसन भन्दा हुन्छ, जसको कन्सन्ट्रेसन अननोन छ त्यो अननोन सल्युसन टाइट्रान्ट भयो र नोन सल्युसन चाहिँ के भयो त, टाइट्रान्ट भयो। र जसको मद्दतबाट कसैको कन्सन्ट्रेसन डिटरमाइन गरिन्छ। मानौ NaOH को कन्सन्ट्रेसन तिमीले अक्जालिक एसिडको हेल्पबाट डिटरमाइन गर्छ भने अक्जालिक एसिड के भयो, टाइट्रान्ट। र हो NaOH के भयो, टाइट्रान्ट डी वाला, डी वाला यो